नमस्कार, यो एभिन्युज खबर एचडी को संकेत हो। अहिले तपाई एभिन्युज एट 7 मा हुनुहुन्छ। म जिना भट्टराई। प्रारम्भमा मूल खबर। महाशिवरात्रि पर्वको पूर्व सन्ध्यामा पशुपतिनाथमा विशेष चहल पहल। दर्शनार्थीका लागि भोलि बिहान 2 बजेबाट मन्दिरका चारवटै ढोका खुला गरिने। महाशिवरात्रिको पूर्व सन्ध्यामा पार्किङ स्थलमा कन्सर्ट आयोजना गरेपछि भक्तजनहरू समस्यामा। पार्किङ नपाएपछि भारतीय दर्शनार्थीहरूद्वारा आक्रोशित। दिगो विकासको लक्ष्यसहित राप्रपाको चुनावी संकल्प पत्र सार्वजनिक। राजसंस्थाको स्थापना र प्रदेश खारेजी प्राथमिकतामा।
राष्ट्रियता र सार्वभौमिकताको
राजनीतिमा देखा पर्ने लोकप्रियतावाद भ्रमपूर्ण हुने एमालेको निष्कर्ष। सामाजिक सञ्जालमा देखिएका प्रतिक्रियाहरू मतदानको आधार नबन्ने कंग्रेसको दावी।
त्यो फरक विषय हो। त्यो कारणले गर्दाखेरि।
सुनसरी र मोरङका भन्सार नाकाबाट अवैध रूपमा तस्करी भइरहेको खुलासा। भन्सार कर्मचारी र सशस्त्र प्रहरीको पनि मिलेमतो। मदुरोलाई पक्राउ गर्न अमेरिकाले क्लाउड एआई प्रयोग गरेको खुलासा। जासुसी र गोप्य तथ्याङ्क विश्लेषण एआईबाट। र आईसीसी विश्वकप क्रिकेटमा आयरल्यान्डले ओमानलाई 96 रनले हरायो। आइतबार नेपालले वेस्ट इन्डिजसँग प्रतिस्पर्धा गर्ने। खबरको सिलसिला प्रारम्भ गरौं कन्सर्टलाई लिएर पशुपतिमा प्रदर्शन सम्बन्धी प्रसंगबाट। महाशिवरात्रिको पूर्व सन्ध्यामा पाशुपात क्षेत्रमा विशेष चहल पहल देखिएको छ। महाशिवरात्रिकै लागि बाबाहरू पनि पशुपति क्षेत्रमा आइसकेका छन्। उनीहरूलाई पशुपति क्षेत्रमै बस्न व्यवस्था मिलाइएको छ। यति बेला पशुपतिनाथ मन्दिरमा साधु सन्तको पनि आगमन भइसकेको छ। शिवरात्रिकै लागि भारत र मलेसियाबाट झण्डै 2000को हाराहारीमा साधु सन्त आएका हुन्। यस वर्ष महाशिवरात्रिको अवसरमा देश विदेशबाट 10 लाख भन्दा बढी भक्तजनहरू आउने अनुमान पशुपति क्षेत्र विकास कोषले गरेको छ। महाशिवरात्रिका दिन बिहान 2 बजे नै मन्दिरका चारवटै ढोका खुला गरिनेछ। दर्शन सहज बनाउन मन्दिर प्रवेशका लागि 4 स्थानबाट लाइन व्यवस्थापन गरिएको छ। पर्वलाई सुरक्षित र मर्यादित बनाउन नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल नेपाल, राष्ट्रिय अनुसन्धान विभाग तथा कोषको सुरक्षा संयन्त्रबाट सुरक्षाकर्मी परिचालन गरिने जनाइएको छ। साथै पशुपति क्षेत्रमा मासु, मदिरा, गाँजा, भाङ, चरेस आदिको भण्डारण, बिक्री वितरण तथा ओसार पसार नगर्न नगराउन कोषले सचेत गराएको छ। यस वर्षको महाशिवरात्रि पर्वका लागि ट्राफिक प्रहरीले सुरक्षा योजना तयार पारेको छ। उपत्यका ट्राफिक प्रहरी कार्यालयले पशुपति क्षेत्रमा पूजाआजा गर्न आउने भक्तजन तथा दर्शनार्थीहरूलाई सहज आवात जावतका लागि पार्किङ र रूट निर्धारण गरेको हो। दर्शनार्थीको चापका कारण गौशाला क्षेत्र भई चक्रपथमा चल्ने सवारी साधन सञ्चालन गर्न नसक्ने अवस्था आएमा मात्रै गौशाला क्षेत्रमा सवारी आवागमन निषेध गरी वैकल्पिक मार्गको प्रयोग गरी सहज आवागमनको व्यवस्थापन गरिने ट्राफिकले जनाएका छन्। चाबहिल, गौशाला, तिलगंगा क्षेत्रमा निर्वाध रूपमा सवारी साधन चलाउने व्यवस्था मिलाइएको छ। तर अत्यधिक भीडभाडका कारण सवारी आवागमनमा समस्या हुने अवस्थामा भने डाइभर्जन गरी वैकल्पिक मार्गबाट सवारी साधन सञ्चालनको व्यवस्था मिलाउने जनाइएको छ। तिनकुनेबाट सिनामंगलतर्फ, बौद्ध एरियाबाट गौरीघाटतर्फ, पुरानो बानेश्वर, गौशाला र मित्र पार्कतर्फ आउने सम्पूर्ण मालवाहक सवारी साधनहरूलाई आवश्यकता अनुसार निषेध गरिएको छ। बागमती करिडोर र जोरपाटीबाट चाबहिल हुँदै आउने सवारी साधनलाई गुहेश्वरी पारी पार्किङ स्थान तोकिएको छ। गौशाला चोकमा भीडभाड धेरै भई सवारी चल्न नसक्ने अवस्था भएमा चाबहिलबाट गौशालातर्फ, पुरानो बानेश्वरबाट गौशालातर्फ, ज्ञानेश्वर मैतीदेवीको मोडबाट रातोपोल हुँदै गौशालातर्फ, सिफल चौरबाट जय बागेश्वरी तर्फको रूटमा चल्ने सवारीलाई वैकल्पिक मार्ग भई सञ्चालनको व्यवस्था मिलाइने योजना छ। सिफल चौर, गुहेश्वरी पारी, बनकाली क्षेत्रमा भने पार्किङको व्यवस्था मिलाइएको छ।
शिवरात्रि पर्वको पूर्व सन्ध्यामा पशुपतिमा आयोजना गरिएको भजन कन्सर्टलाई लिएर पशुपति क्षेत्रमा विरोध प्रदर्शन भएको छ। पार्किङ क्षेत्रमा कन्सर्ट आयोजना गरेको भन्दै शिवरात्रि पर्व मनाउन आएका स्वदेश तथा विदेशी दर्शनार्थीहरूले विरोध जनाएका हुन्। पार्किङ गरेर राखेका सवारी साधन जबरजस्ती हटाउन खोजेपछि भारतीय दर्शनार्थीहरू आक्रोशित बनेका हुन्।
नौटंकी बंद कराया जाए। अगर यह नौटंकी बंद नहीं हुआ
विशेष गरेर महाशिवरात्रि।
हमारा मोबाइल हुजूर काम नहीं करता है, कैसे हमारे यात्री हमारे गाड़ी के पास आएंगे? हम सभी यात्रियों को क्या बोलकर रखा कि पशुपति मंदिर के दक्षिण गेट पे हमारी गाड़ी खड़ी है, सब लोग हमको यहाँ ढूंढ ले आएगा। हमारे यात्री अभी हमको भगाया जा रहा है, कैसे हमारे यात्री मोबाइल हम लोगों का काम नहीं कर रहा है यार।
पार्किङ स्थल जबरजस्ती रोकेपछि भक्तजनहरू समस्यामा परेका छन्। शिवरात्रिको पूर्व सन्ध्यामा व्यवस्थापनको कमी कमजोरीका कारण भक्तजनहरूले अलपत्र परेका छन्। उनीहरू पार्किङ स्थल नपाएर गाडीमै बस्न बाध्य भएका छन्। समस्या समाधान गर्न पशुपति क्षेत्र विकास कोष, प्रहरी र ट्राफिक प्रहरीले पनि सहयोग नगरेको भक्तजनहरूको गुनासो छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले अभिभावकीय संस्थाको रूपमा राजसंस्था रहने, प्रदेशको खारेजी लगायतका एजेन्डा समेट्दै चुनावी संकल्प पत्र सार्वजनिक गरेको छ। संकल्प पत्रमा कसैले नहार्ने देशले जित्ने सबल, समृद्ध र समुन्नत नेपाल निर्माण गर्ने अभियानमा समर्थन गर्न आह्वान गरिएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले दिगो विकास लक्ष्यको चुनावी संकल्प पत्र सार्वजनिक गरेको छ। शनिबार पार्टी कार्यालय धुम्बारैमा आयोजित एक कार्यक्रमका बीच राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन, नेताहरू कमल थापा, पशुपति शमशेर जवरा, डाक्टर प्रकाश चन्द्र लोहनी लगायतका नेताहरूले आसन्न प्रतिनिधि सभा निर्वाचन केन्द्रित पार्टीको संकल्प पत्र सार्वजनिक गरेका हुन्।
राष्ट्रिय प्रजातन्त्र जिज्ञासा के प्रश्न छ?
संकल्प पत्रमा राप्रपाले राष्ट्रियता र सार्वभौमिकताको सुदृढीकरण, शासकीय सुधार, सामाजिक रूपान्तरणको प्रवर्धन, सामाजिक सुरक्षाको सुनिश्चितता तथा 2087 सम्ममा दिगो विकास हासिल गर्ने लक्ष्य राखेको छ। उच्च स्तरीय नागरिक आयोग गठन गरी 46 सालपछिका उच्च पदस्थ नेता तथा कर्मचारीहरूको सम्पत्ति छानबिन गरी अवैध सम्पत्ति जफत गरिने, राजनीतिक हस्तक्षेप मुक्त संवैधानिक नियुक्तिको व्यवस्था गरिने, न्यायपालिकामा देखिएको विकृति विसंगति अन्त्य गरिने राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले बताए।
राष्ट्रियता र सार्वभौमिकताको सुदृढीकरण, शासकीय सुधार, सामाजिक रूपान्तरणको प्रवर्धन, सामाजिक सुरक्षाको सुनिश्चितता तथा विक्रम सम्वत 2087 सम्ममा दिगो विकास हासिल गर्ने लक्ष्यसहित नेपाललाई मध्यम आयस्तरको मुलुकमा स्तरोन्नत गरी समुन्नत राष्ट्र निर्माण गर्ने जनअपेक्षालाई मूर्त रूप दिन राप्रपाले यस निर्वाचन संकल्प पत्र जारी गरी सार्वजनिक गरेको छ। दीर्घकालीन सोच, सबल, समृद्ध र समुन्नत नेपाल। दीर्घकालीन राष्ट्रिय लक्ष्य पुँजी निर्माण, दिगो विकास, शिक्षा, स्वास्थ्य, निशुल्क पहुँच।
राष्ट्रिय स्वतन्त्रता, अखण्डता, एकता, सार्वभौमिकता, प्राकृतिक, धार्मिक र सांस्कृतिक सम्पदाहरूको संरक्षण र सम्वर्धनको निमित्त राष्ट्रिय सुरक्षा मूल नीति बनाइएको राप्रपाले जनाएको छ। राप्रपाले अभिभावकीय संस्थाको रूपमा राजसंस्था रहने, प्रदेशको खारेजी, केन्द्र र बलियो स्थानीय तह भएको दुई शासकीय संरचना, गैरदलीय स्थानीय तह लगायतका विषयलाई समेत संकल्प पत्रमा प्राथमिकताका साथ राखेका छन्।
दीर्घकालीन राष्ट्रिय रणनीति, दिगो आर्थिक वृद्धि, गुणस्तरीय स्वास्थ्य र शिक्षा, गरिबी न्यूनीकरण, प्रविधिको विकास र विस्तार। रणनीति दिगो पूर्वाधार, दिगो सहर तथा बस्ती विकास, रोजगारमूलक उत्पादन र उत्पादकत्व अभिवृद्धि, प्रभावकारी सार्वजनिक सेवा प्रवाह, प्राकृतिक स्रोतको उच्चतम सदुपयोग तथा संरक्षण र दिगो सामाजिक सुरक्षा सुनिश्चित गर्ने दीर्घकालीन राष्ट्रिय रणनीति अवलम्बन। राष्ट्रिय मूलनीति, राष्ट्रिय स्वतन्त्रता, अखण्डता, एकता, सार्वभौमिकता, प्राकृतिक, धार्मिक र सांस्कृतिक सम्पदाहरूको संरक्षण र सम्वर्धनको निमित्त राष्ट्रिय सुरक्षा मूलनीति बनाइनेछ।
नेपालका समृद्धिका 6 प्रमुख आधार स्तम्भ जलस्रोत वा विद्युत, पर्यटन, कृषि, सूचना प्रविधि र सुशासन, विदेशमा बस्ने नेपालीको सिप र पुँजी र निजी क्षेत्रको विकासमा नीतिगत कदम कार्यान्वयन गरिने राप्रपाको संकल्प पत्रमा उल्लेख छ। त्यस्तै राप्रपाले कसैले नहार्ने देशले जित्ने सबल, समृद्ध र समुन्नत नेपाल निर्माण गर्ने अभियानमा समर्थन गर्न आह्वान समेत गरेको छ। नेपाली कंग्रेसले सामाजिक सञ्जालमा देखिएका प्रतिक्रियाहरू मतदानको आधार नबन्ने स्पष्ट पारेको छ। शनिबार पार्टी कार्यालय सानेपामा पत्रकार सम्मेलन गर्दै प्रवक्ता देवराज चालिसेले सामाजिक सञ्जालमा देखिएका प्रतिक्रिया र चुनावी आंकलनले मतदानको आधार नबन्ने र वास्तविक विश्वास मतपत्रबाट देखिने बताएका हुन्। उनले जनताको निर्णय नै शासनको वैधताको आधार हो भन्ने कुरामा कंग्रेसले पूर्णत विश्वास राख्ने बताए। उनले आसन्न निर्वाचनमा कंग्रेस एकताबद्ध भएर अघि बढेको उल्लेख गरे। पार्टीका उम्मेद्वारहरू सिद्धान्तका प्रतीक भएकाले उनीहरूलाई विजयी गराउने दायित्व सबै नेता तथा कार्यकर्ताहरूको भएको बताए। उनले फागुन 3 गते आइतबार चुनावी घोषणापत्र जारी गरेपछि नियमित प्रचारका साथै घोषणापत्रसँग सम्बन्धित अन्य कार्यक्रमहरू पनि आयोजना गरिने जानकारी।
प्रतिक्रिया स्वाभाविक हुन्छ, प्रतिक्रिया नै मतदानको आधार बन्दैन। प्रतिक्रिया सामाजिक सञ्जालमा पोखिन्छ, तर विश्वास मतपत्रमा देखिन्छ। ती फरक विषय हुन्। त्यो कारणले गर्दाखेरि हामी डेमोक्रेटिक पार्टी हौँ। लोकतान्त्रिक पार्टीले जनताको आदेशलाई शिरोधार्य गर्छ। जनताको निर्णय नै शासनको वैधताको आधार हो भन्ने कुरामा पूर्णत विश्वास गर्ने पार्टीले कसले जित्यो कसले हार्यो भन्ने प्रश्नमा अड्किनुभन्दा जनताको मतादेश, जनताको मतलाई नै स्वीकार गर्ने पार्टी हो।
प्रवक्ता चालिसेले मुलुकको यथार्थ अवस्था चित्रण गर्दै सुशासन र विकास समयसीमा सहितको कार्ययोजना घोषणा पत्रमा उल्लेख गरिने बताए। त्यसैगरी शासकीय सुधारका विषय र जनतासँग जोडिएका अन्य विषयलाई पनि कंग्रेसले प्राथमिकतामा राख्ने उनले जानकारी दिए। नेपाल कम्युनिस्ट पार्टी एमाले लोकप्रियतावादको भ्रमबाट सचेत रहन मतदातालाई आह्वान गरेको छ। एमाले आज पत्रकार सम्मेलन गर्दै देशको लोकतान्त्रिक अभ्यास र दीर्घकालीन राष्ट्र हितमाथि क्षणिक तथा भावनात्मक लोकप्रियताले गम्भीर प्रभाव पार्न सक्ने भएकोले यसप्रति गम्भीर हुन आग्रह गरेको हो। राजनीतिमा देखा पर्ने लोकप्रियतावाद प्राय भ्रमपूर्ण हुने एमालेको निष्कर्ष छ।
विचार, नीति, सिद्धान्तका आधारमा राजनीतिक दलहरू चल्नुपर्छ, आइडियोलोजीले गाइडेड हुनुपर्छ। त्यसकारणले हामीले के भनेका हौँ भन्दाखेरि नेपालको अबको राजनीति के विगत के आज के भोलि त्यो चाहिँ लोकप्रियतावादमा होइन, ब्रोडर डेमोक्रेटिक फ्रेमवर्कमा रहेर त्यसले परिवर्तन र रूपान्तरणको आकांक्षालाई संस्थागत गरेर अगाडि बढ्नुपर्छ भन्ने हाम्रो मान्यता हो।
एमाले लोकप्रियतावादले नीति, स्थायित्व तथा सुशासनमा नकारात्मक असर पार्ने समेत जनाएको छ। सबै मतदातालाई विचार, सिद्धान्त, तथ्य, अनुभव र राष्ट्रहितलाई केन्द्रमा राखी विवेकपूर्ण ढंगले आफ्नो अमूल्य मताधिकार प्रयोग गर्न एमालेको आग्रह छ। लोकप्रियतावादको प्रभाव विश्वका धेरै देश तथा दक्षिण एसियाका केही राष्ट्रहरूमा देखिएको उल्लेख गर्दै एमाले नेपालमा दीर्घकालीन स्थायित्व र विकासको मार्ग रोज्नु पर्नेमा जोड दिएको छ। एमाले समृद्धिको बाटो सूर्यमा मत नारा सहित समृद्ध नेपाल र सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्ने लक्ष्य अघि सारेको छ। एमाले प्रत्येक नागरिकलाई गुणस्तरीय शिक्षा, सर्वसुलभ स्वास्थ्य सेवा, मर्यादित रोजगारीका अवसर, सुरक्षित आवास तथा सम्मानित जीवनस्तर सुनिश्चित गर्दै उच्च आय स्तरको विकसित राष्ट्र निर्माण गर्ने प्रतिबद्धता पनि जनाएको छ। नेकपा संयोजक पुष्पकमल दाहाल तत्कालीन माओवादीको ऐतिहासिक बैठक स्थल चुनबाङको भेरीडाँडामा पुगेका छन्। प्रतिनिधि सभा सदस्यका लागि रुकुम पूर्वका उम्मेद्वार दाहालले मतदाता भेटघाटको क्रममा आज बिहान माओवादीको केन्द्रीय समितिको बैठक स्थलको भ्रमण गरेका हुन्।
उम्मेदवार कम्प्लिट हो। मैले हिजो पहिला मैले भिडियो बनाएको छु भनेको थिएँ, उहाँ चाहिँ हुनुहुन्छ, अहिले भेटेको भइसक्नु उहाँको बारेमा हो, उहाँले धेरै गर्नुभएको छ। काइँला बाजे हुनुहुन्छ।
2062 को असोजमा माओवादीको केन्द्रीय समितिको बैठक चुनबाङमा बसेको थियो।
ल आइपुग्नुभयो बाजे, काइँला बाजे आइपुग्नुभयो नि।
उक्त बैठकले लोकतान्त्रिक गणतन्त्रको प्रस्ताव पारित गरेर संसदवादी राजनैतिक दलसँग सहकार्यको बाटो खोलेको थियो।
भेट्न आइयो नि त, आएन भनेर गुनासो गर्नुभएको थियो तपाईँले। नि किन नगर्ने?
माओवादीको 95 सदस्यीय केन्द्रीय समितिलाई 35 जनामा झारेको थियो।
मैले अझै पनि मेरो कुरो राख्ला भन्ने मेरो विचार छ,
सो बैठकलाई ऐतिहासिक मानिन्छ।
होइन? त्यसो भएपछि
संयोजक दाहालले चुनबाङ बैठक स्थल आफू र पत्नी सीता बसेको कोठा, छोरा प्रकाश दाहाल र अन्य नेताहरू बसेको घर र कोठाको अवलोकन समेत गरेका छन्। आफ्ना पत्नी र छोराका बारेमा राखिएका जिज्ञासामा भावुक भएका दाहालले नेपाली क्रान्तिमा उनीहरूको योगदान रहेको संक्षिप्त प्रतिक्रिया समेत दिए। मतदाता भेटघाट र बैठक स्थलको भ्रमणको क्रममा चुनबाङ बैठकले जनयुद्धलाई लोकतान्त्रिक गणतन्त्र मार्फत शान्तितर्फ डोर्याएको बताए। दाहाल मतदाता भेटघाटका लागि 3 दिनदेखि रुकुम पूर्वमा रहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने चुनावी प्रचारका क्रममा कपिलवस्तुको बाणगंगा नगरपालिकाको पिपराबाट अभियान सुरु गरेका छन्। अर्घखाँची हुँदै कपिलवस्तु पुगेका लामिछानेले भोट हाल्न होइन, इतिहास लेख्न तयार हो कि होइन, तयार हुनुहुन्छ कि होइन भन्दै आह्वान गरेका छन्। पार्टीको घण्टी अभिवादन कार्यक्रमको शुभारम्भ गर्दै उनले इतिहास रच्ने बेला आएकाले सबै चनाखो भएर आफूहरूलाई जिताउन आग्रह समेत गरे। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले फागुन 21मा हुने निर्वाचनलाई लक्षित गर्दै लुम्बिनी प्रदेशका 3 जिल्लामा जनसम्पर्क तथा घण्टी अभिवादन कार्यक्रम गर्ने भएको छ। रासोपाले वरिष्ठ नेता बालेन्द्र शाह बालेनको नेतृत्वमा रूपन्देही, कपिलवस्तु र नवलपरासीका विभिन्न स्थानमा जनसम्पर्क तथा घण्टी अभिवादन कार्यक्रम गर्न लागेको हो। रूपन्देहीको भैरवा, धगधई, मार्चबारी मन्दिर र लुम्बिनीको पर्साचोक, कपिलवस्तुको तौलीहवा, बहादुरगञ्ज र चौन्द्रौटामा कार्यक्रम हुनेछ। यसै नवलपरासीको परासी चोक, बेलासपुर, गोपीगञ्ज, बर्दघाट जनसम्पर्क तथा घण्टी अभिवादन कार्यक्रम हुने रासोपाले जनाएको छ। निर्वाचन नजिकिँदै जाँदा राजनीतिक दलहरूले प्रचार प्रसारलाई तीव्र पारेका छन्। मतदातासँग प्रत्यक्ष संवाद गर्दै पार्टीका नीति तथा कार्यक्रमबारे जानकारी गराउने उद्देश्यले कार्यक्रम गर्न लागि रासोपाले जनाएको छ। जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले विगतमा सरकार सम्हालेका दलको असफलताका कारण मुलुकमा वर्तमान परिस्थिति सिर्जना भएको आरोप लगाएका छन्। शनिबार काठमाडौँमा आयोजित कार्यक्रममा अध्यक्ष यादवले विगतमा सरकार सम्हालेर 2/3 दावी गर्ने दलहरूको असफलता, अकर्मण्यता र अदूरदर्शिताका कारणले मुलुकमा वर्तमान परिस्थिति सिर्जना भएको आरोप लगाए। उनले जेनजी आन्दोलनपछि बनेको सरकारले राजनीतिक द्वन्द्व र राष्ट्रिय सवालहरूलाई हल गरेर चुनाव गरेको भए आगामी संसद थप प्रभावकारी हुने भए पनि त्यसो हुन नसकेको बताए। अध्यक्ष यादवले शासकीय स्वरूप र
यसको अर्थ के हुन् भने ती दलहरू जसले विगतमा सरकार सम्हालेका थिए, दुई तिहाई पुग्यो भनेका थिए, जे पनि गर्न सक्छौँ भनेका थिए, उनीहरूको असफलता, अकर्मण्यता र अदूरदर्शिताका कारणले यो हालतमा मुलुक पुगेको हो। अहिलेको यो सरकार चुनावी सरकार भनौँ या बनिसकेपछि राजनीतिक द्वन्द्वहरूलाई, राष्ट्रिय सवालहरूलाई हल गरेर अनि चुनावमा लगेको भए चुनावपछिका आउने सरकारले, संसदले गतिशील ढङ्गले अगाडि बढ्थ्यो।
अध्यक्ष यादवले निर्वाचनका लागि पार्टीले सार्वजनिक गरेको घोषणापत्रमा संविधान विज्ञहरू सम्मिलित उच्चस्तरीय संविधान पुनर्अवलोकन आयोग गठन गरिनेदेखि स्वदेशमा नै रोजगारी, निशुल्क स्वास्थ्य, शिक्षा, सम्पत्ति छानबिन लगायतका विषयलाई प्राथमिकताका साथ समावेश गरिएको उल्लेख गरे। सुनसरी र मोरङका भन्सार नाकाबाट अवैध रूपमा तस्करी भइरहेको खुलेको छ। भन्सार नाकाबाट सहज रूपमा नेपाल भित्रिएका दुईवटा ट्रक मोरङ प्रहरीले नियन्त्रणमा लिएसँगै भन्सार नाकाबाट सेटिङ र मिले मतोमै अवैध तस्करी बढेको खुलासा भएको हो।
भारतीय सीमावर्ती क्षेत्रबाट नेपाल भित्रिएको करिब 2 करोड मूल्य बराबरको कपडाजन्य सामग्री सहितको दुईवटा ट्रक विराटनगरबाट नियन्त्रण भएसँगै भन्सार कर्मचारी र सशस्त्र प्रहरी बलको सेटिङमा सो क्षेत्रमा तस्करी बढेको खुलेको छ। जिल्ला प्रहरी कार्यालय मोरङको टोलीले भन्सार नाकाबाट सहज रूपमा नेपाल भित्र्याइएका 1 करोड 1 लाख भन्दा बढी मूल्यको कपडा र अन्य सामान सहितको प्रदेश 301 005 ख 9425 र प्रदेश 3 01 006 ख 130 नम्बरका ट्रक नियन्त्रणमा लिएपछि सो क्षेत्रबाट अवैध तस्करी भएको पुष्टि भएको हो। भारतीय बजार जोगबनी तथा आसपासको क्षेत्रबाट खुलेआम रूपमा अवैध तस्करी भइरहेको पुष्टि भइरहँदा सो क्षेत्रको सीमा सुरक्षाका अतिरिक्त राजस्व चुहावट नियन्त्रणमा परिचालित सशस्त्र प्रहरी बल गुल्म तथा विराटनगर भन्सार कार्यालयका कर्मचारीमाथि प्रश्न चिन्ह उठेको छ। सीमानाकामा ठूलो संख्यामा भन्सार कर्मचारी तथा सशस्त्र प्रहरी बलको टोली परिचालित भइरहँदा पूर्ण रूपमा भन्सार छलेर यथार्थभन्दा कम मूल्य र परिमाणका बिल बिजक कायम गरेका सामानहरू नेपाल भित्रिनुले सेटिङ र मिलेमत्तोमा तस्करी भइरहेको खुलेको छ। विराटनगर र भन्सार कार्यालयमा प्रमुख भन्सार अधिकृतको रूपमा उमेश श्रेष्ठ र सशस्त्र प्रहरी बल गुल्ममा सशस्त्र प्रहरी नायब उपरीक्षक तिलक बहादुर खड्काले नेतृत्व सम्हालिरहेका छन्। भन्सार नाकाबाट भित्रिएको अवस्थामा प्रहरीले बरामद गरेको दुई ट्रक सामानहरू बिल बिजक भन्दा बढी तर कम मूल्याङ्कन गरी राजस्व चुहावट गरिएको जिल्ला प्रहरी कार्यालय मोरङका प्रहरी उपरीक्षक कपित कटवालले बताए। प्रहरीले बरामद गरेको दुई ट्रक सामान र चालकहरूमाथि थप अनुसन्धान र कारबाहीका लागि राजस्व अनुसन्धान कार्यालय इटरीमा बुझाइएको छ, तर सामानका धनी सम्पर्कमा नआएकाले अनुसन्धान प्रक्रिया अगाडि बढेको छैन।
प्रहरीले यहाँ बुझाएको छ, त्यसपछि उहाँहरूले आएर निवेदन दिनुपर्ने हुन्छ। त्यो प्रक्रिया हो हाम्रो। उहाँहरूले निवेदन दिइसकेपछि हाम्रो रिचेक हुन्छ, गाडी खोलेर हामीले चाहिँ त्यसलाई भेरिफाई गर्ने काम, चेक गर्ने काम गर्छौँ। त्यो अहिलेको अवस्था।
प्रहरीले बिल बिजक भन्दा बढी परिमाणका तथा कम मूल्याङ्कन गरी राजस्व छलेको विषय अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई समेत जानकारी गराएको छ। तस्करीका विषयमा अख्तियारको इटरी कार्यालयले पनि सूक्ष्म रूपमा जानकारी लिइरहेको बुझिएको छ। यो घटनालाई मात्रै आधार मानेर हेर्ने हो भने पनि रानी क्षेत्रबाट व्यापक रूपमा तस्करीका घटना भइरहेको र नियन्त्रण गर्ने जिम्मेवार निकायबाटै सेटिङ र अनियमितता हुने गरेको स्पष्ट हुन्छ। रानी र आसपासका नाका तथा सीमा क्षेत्रमा प्रभावकारी अनुगमन र शून्य सहनशीलताको नीति कार्यान्वयन नभएसम्म राजस्व चुहावट नियन्त्रण चुनौतीपूर्ण देखिन्छ। एभी न्युज खबरका लागि सहकर्मी प्रतीक श्रेष्ठको साथमा कोशी ब्युरो प्रमुख सचिन पोखरेलको रिपोर्ट।
खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। अब बाँकी खबर। नेपाली कंग्रेसका सभापति गगन थापाले मध्य प्रदेशमा नेपाली कंग्रेसको शानदार प्रदर्शन हुने बताएका छन्। सर्लाही क्षेत्र नम्बर 4 बलरा नगरपालिका 9 अचलगढमा आयोजित बृहत पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गर्दै सभापति थापाले सर्लाहीको चारवटै क्षेत्रमा नेपाली कंग्रेसले चुनाव जित्ने दावी गरेका हुन्। उनले मधेसी जनतालाई अधिकार दिलाउने नाममा खुलेका साना खुद्रा पसलहरू अब बन्द हुने भन्दै सबै वर्ग, समुदाय, मधेसी, दलित, आदिवासी, जनजाति, अल्पसंख्यकको आवाज र मुद्दालाई कंग्रेसले पूरा गर्ने आश्वासन दिए। सभापति थापाले मधेसमा पार्टी खोलेर मधेसी जनतालाई ठग्ने काम पनि अब बन्द हुने दावी गरे।
एउटा आन्दोलनको चरण सकियो, अब त्यो आन्दोलनको उपलब्धिलाई जोगाउने, थप त्यसलाई विस्तार गर्ने र हिजो संविधानमा लेखिएको अधिकार दिने बेला आयो। चाहे त्यो मधेसको अधिकार होस्, चाहे त्यो थारूको अधिकार होस्, चाहे त्यो दलितको अधिकार होस्, चाहे त्यो मुस्लिमको अधिकार होस्, त्यो अधिकारको जिम्मा नेपाली कंग्रेस पार्टीले लिन्छ। संविधानमा लेखिएको अधिकार नागरिकलाई दिलाउने कुराको जिम्मा लिन्छ। त्यसैले अब सानसानो दोकानहरू बन्द गरिदियो। जब होलसेल पसलमै सबै कुरा पाइन्छ भने खुद्रा पसलमा गएर सामानहरू किनिराख्नु पर्दैन।
कार्यक्रममा संविधान सभा सदस्य केदारनन्दन चौधरी, तत्कालीन लोसपाका युवा नेता तथा जनता समाजवादी पार्टी नेपालका महासचिव मनिष कुमार मिश्र औपचारिक रूपमा नेपाली कंग्रेसमा प्रवेश गरेका छन्। सर्लाही क्षेत्र नम्बर 4 का नेताद्वय चौधरी, मिश्र लगायतका नेता कंग्रेसमा प्रवेश गरेपछि सभापति थापा यस क्षेत्रबाट 10,000 भन्दा बढी मतले निर्वाचित हुने नेपाली कंग्रेसका निवर्तमान सर्लाही सभापति सुरेन्द्र प्रसाद सिंहले बताए। फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि 66 जिल्लाका 142 निर्वाचन क्षेत्रको मतपत्र छपाई सम्पन्न भएको निर्वाचन आयोगले जनाएको छ। आजसम्म 1,82,30,000 मतपत्र छपाई भएको आयोगका सहायक प्रवक्ता कुलबहादुर जीसीले जानकारी गराएका हुन्। शुक्रबारसम्म 63 जिल्लाको मतपत्र छपाई सकिएको थियो। आज पनि थप 3 जिल्लाको मतपत्र छपाई सकिएको आयोगले जनाएको छ। अब 11 जिल्लाको मात्र मतपत्र छपाई बाँकी छ। काठमाडौँ उपत्यका वरपरका जिल्लाको मात्र मतपत्र छपाई बाँकी रहेको जनाइएको छ। अब 2 दिनमा मतपत्र छपाई सकिने अनुमान गरिएको आयोगले जनाएको छ। छापिएका जति जिल्लाको मतपत्र प्याकिङ पनि भइसकेको छ। हालसम्म 16,494 बाकस मतपत्र प्याकिङ भइसकेको छ। अहिले करिब 1000 बाकस मतपत्र प्याकिङ र 11 देखि 15 लाखसम्म मतपत्र छपाई भइरहेको छ। पहिलो चरणमा 10,98,200 नमुना मतपत्र छपाई सम्पन्न गरी विभिन्न जिल्लामा पठाइसकिएको आयोगले जनाएको छ। प्रत्यक्षतर्फको निर्वाचनका लागि 2,03,23,000 मतपत्र छाप्नुपर्ने आयोगले जनाएको छ। कर्णाली प्रदेशका 10 जिल्लाका 12 निर्वाचन क्षेत्रमा मतपत्र छपाई भएको आजैदेखि आयोगले कर्णाली प्रदेशका 10 जिल्लाका 12 निर्वाचन क्षेत्रमा पठाउन सुरु गरेको छ। आयोगले आज कर्णाली प्रदेशको सल्यान, रुकुम पश्चिम, डोल्पा, मुगु, हुम्ला, कालीकोट, जुम्ला, जाजरकोट, दैलेख र सुर्खेत गरी 10 जिल्लाका 12 निर्वाचन क्षेत्रमा मतपत्रको ढुवानी गरिएको जनाएको छ। सशस्त्र प्रहरी बल नेपाल अन्तर्गत सीमा सुरक्षा गुल्म रानीको नेतृत्वमा खटिएको संयुक्त टोलीले ठूलो परिमाणमा गाँजा बरामद गरेको छ। सीमा सुरक्षा गुल्म रानी र मधुमल्लाको संयुक्त टोलीले मोरङ जहदा भुटाहा 1 नयाँ टोल क्षेत्रबाट 275.8 केजी गाँजा बरामद गरेको हो। परालको टौवा मुनि खाल्डो खनेर लुकाई राखिएको अवस्थामा गाँजा बरामद भएको हो। सीमा सुरक्षा गुल्म रानीका गुल्मपति सशस्त्र प्रहरी नायब परीक्षक तिलक खड्काको कमाण्डमा खटिएको टोलीले परिमाणको गाँजा फेला पारेको जनाएको छ। घटनामा संलग्न रहेको आरोपमा सोही स्थानका वर्ष 28 का चन्दन कुमार शाहलाई नियन्त्रणमा लिएको छ। पक्राउ परेका शाहमाथि आवश्यक कानूनी प्रक्रिया अगाडि बढाइएको सशस्त्र प्रहरीले जनाएको छ। यसैबीच झापा, मोरङ र सुनसरीबाट लागू औषध सहित 10 जनालाई प्रहरीले पक्राउ गरेको छ। विद्यालयको भ्यान दुर्घटनामा परी ज्यान गुमाउनेको संख्या 2 पुगेको छ। बिहिबार बागलुङ नगरपालिका वडा नम्बर 3 हाडेपाखामा विद्यालय भ्यान दुर्घटनामा परेको थियो। दुर्घटनामा गम्भीर घाइते भई पोखरा स्थित गण्डकी अस्पतालमा उपचाररत बागलुङ नगरपालिका 3 बस्ने 13 वर्षीय सुजल छन्त्यालको शुक्रबार निधन भएको हो। यसअघि बागलुङ नगरपालिका वडा नम्बर 3 तातो पानीका 15 वर्षीय अमन बोहराको धौलागिरी प्रादेशिक अस्पतालमा उपचारको क्रममा मृत्यु भएको थियो। प्रहरीका अनुसार 1 जनाको गण्डकी अस्पताल, 8 जनाको मणिपाल शिक्षण अस्पताल र 2 जनाको धौलागिरी अस्पतालमा उपचार भइरहेको छ। गम्भीर घाइते संगम किसानको शरीरका विभिन्न भागमा चोट लागेको छ। बागलुङ नगरपालिका 3 का 8 वर्षीय निगित किसान, 8 वर्षीय सोलोमन किसान, 5 वर्षीय आयान बोहरा, 12 वर्षीय आयुष बोहरा, 9 वर्षीय सुमित गैरे, 10 वर्षीय अनमिया किसान, 9 वर्षीय उमङ्ग किसान, 13 वर्षीय समीक्षा गैरेको मणिपाल शिक्षण अस्पतालमा उपचार भइरहेको छ। बागलुङ नगरपालिका वडा नम्बर 1 राम रेखाकी 25 वर्षीय सारिका बोहरा र सोही स्थानकी 12 वर्षीय अलेस्ना किसानको धौलागिरी प्रादेशिक अस्पतालमा उपचार भइरहेको छ। बागलुङ नगरपालिका 1 रामरेखामा रहेको न्यू एभरेस्ट एकाडेमीको विद्यालय भ्यान बिहिबार साँझ बागलुङ नगरपालिका 3 हाडेपाखामा दुर्घटना भएको थियो। मैथिली भाषा, साहित्य, कला संस्कृतिका उत्थान गर्ने उद्देश्यले जनकपुर धाम साहित्य कला तथा अन्तर्राष्ट्रिय नाट्य महोत्सव हुने भएको छ। मैथिली विकास कोषले फागुन 5 गतेदेखि 8 गतेसम्म महोत्सवको आयोजना गर्न लागेको हो। महोत्सवको सह आयोजक शिक्षा तथा संस्कृति मन्त्रालय र जनकपुर धाम उपमहानगरपालिका रहेको छ। मैथिली विकास कोषका अध्यक्ष जीवननाथ चौधरीले मैथिली भाषा, साहित्य र संस्कृति हाम्रो पहिचान भएकाले यस महोत्सव मार्फत 4 दिने कार्यक्रम अवधिभरि भाषा, साहित्य, कला, नाटक र सामाजिक विमर्शलाई जीवित राख्ने प्रयास गरेको बताए।
यो जनकपुर धाम साहित्य कला तथा नाट्य महोत्सव यो मैथिली विकास कोषद्वारा आयोजना चाहिँ गरिएको हो। यो प्रत्येक 2-2 वर्षमा चाहिँ हुन्छ। यो हाम्रो यो पाँचौँ चाहिँ यो महोत्सव हो। यसमा साहित्यिक विमर्श, साङ्गीतिक कार्यक्रम, नाटक, मिथिला आर्टको चाहिँ प्रदर्शनी, कार्यशाला, विद्यार्थी विद्यालय स्तरीय कविता प्रतियोगिता, त्यसपछि लोकनृत्य प्रतियोगिता लगायतका विभिन्न कार्यक्रमहरू यहाँ चाहिँ हुन्छ। यहाँ पुस्तकको प्रदर्शनी हुन्छ।
प्रत्येक 2 वर्षमा आयोजना हुने महोत्सवले सांस्कृतिक सृजनालाई प्रवर्धन गर्नुका साथै समाजका संवेदनशील विषय, सामाजिक न्याय, स्त्रीवाद, दलित विमर्श र शिक्षा जस्ता विषयमा गहन विमर्शको माध्यम पनि बनेको छ। यस महोत्सवमा कुल 20 भन्दा बढी विभिन्न विषयमा कार्यक्रम आयोजना गरिनेछ। उद्घाटन समारोह पूर्व जनकपुर धाम नगरमा शोभा यात्रा सहित सांस्कृतिक झाँकी प्रस्तुत गरिनेछ। महोत्सवको क्रममा विद्यालय स्तरीय वक्तृत्व कला, कविता वाचन प्रतियोगिता, लोकनृत्य प्रतियोगिता, मिथिला चित्रकला कार्यशाला र प्रदर्शनी, पुस्तक प्रदर्शनी, मैथिली आख्यान लेखन तथा विभिन्न विमर्शात्मक कार्यक्रमहरू हुनेछन्। महोत्सवमा मिथिला भोजन प्रदर्शनी, चित्रकला प्रदर्शनी, हस्तकला प्रदर्शनी, नेपाली र भारतीय विद्वान तथा गायक गायिकाको सांस्कृतिक प्रस्तुति विशेष आकर्षणको रूपमा रहनेछ। नेपाली सेनाको उत्तर पश्चिम पृतना हेडक्वार्टर सुर्खेतद्वारा महाशिवरात्रि तथा 263औं सेना दिवसको अवसरमा विविध सांस्कृतिक प्रस्तुति र दौड प्रतियोगिताको आयोजना गरी दिवस मनाइएको छ। स्थानीय वेशभूषा तथा स्वदेश गानमा आधारित विभिन्न प्रस्तुति प्रस्तुत गर्दै सेनाले कार्यक्रम सम्पन्न गरेको हो। साथै सेनाले 5 किलोमिटर र 3 किलोमिटर दूरीका दौड प्रतियोगिता पनि आयोजना गरेको थियो। कार्यक्रममा यज्ञराज जोशी, कर्णाली प्रदेशका प्रदेश प्रमुखको सहभागिता रहेको थियो। दौड प्रतियोगितामा विजयी खेलाडीहरूलाई पुरस्कार तथा प्रमाणपत्र प्रदान गरिएको थियो। महिला र पुरुषतर्फ छुट्टा छुट्टै दौड प्रतियोगिता आयोजना गरिएको थियो। धरान 19 स्थित अपाङ्ग तथा असहाय केन्द्रले आफ्नो नियमित सेवा र सहयोग अभियान अन्तर्गत यस महिना पनि लक्षित वर्गका लागि खाद्यान्न, सिलाइ मेसिन र स्वास्थ्य बीमा कार्ड वितरण गरेको छ। कोशी प्रदेशका उद्योग, कृषि तथा सहकारी मन्त्री इजरायल मन्सुरीको उपस्थितिमा बीमा कार्ड वितरण गरिएको हो। कार्यक्रममा मन्त्री मन्सुरीले अपाङ्ग र असहाय व्यक्तिहरूको लागि सञ्चालित केन्द्रको काम प्रशंसनीय रहेको बताए।
अब यो असहाय व्यक्तित्वहरूको लागि एउटा सानो सुनिल सरहरू सबै टिमले मेहनत गरेर एउटा कारखाना खोलेको छ। त्यो कारखाना पनि उद्योग मेरैमा परेको छ संजोगले तपाईँहरूको पार्टीमा। त्यसकारण त्यसमा त्यो हेभी प्रेसर कटर भन्ने मेसिनको आवश्यकता रहेछ। त्यो भयो भने सेवा पुर्याउन उहाँहरूलाई एकदम सहज हुन्छ भन्ने मैले पनि महसुस गरेको छु र उहाँले त्यहाँ प्रत्यक्ष मैले हेरेर आएको छु। अब मेरो तर्फबाट र मेरो मन्त्रालयको तर्फबाट हुन सक्ने सहयोग सम्भवतः त्यो मेसिनको लागि मैले उपलब्ध गराउन पहल गर्छु।
मन्त्री मन्सुरीले केन्द्रमा सञ्चालित साना उद्योगका लागि आवश्यक हेभी प्रेसर कटर मेसिनको आवश्यकता पूरा गर्न पहल गर्ने पनि बताए। विगतदेखि नै केन्द्र मार्फत लक्षित वर्गलाई सहयोग प्रदान गर्दै आएका व्यावसायिक अशोक अग्रवालले आफू पनि बाँचौं र अरूलाई पनि बचाऊ।
आखिरी यो संसार आज नभए भोलि छोडेर जानैपर्छ। त्यसले गर्दाखेरि आफू पनि बाँचौँ र अरूलाई पनि बाँचोस् भन्ने एउटा मेरो उद्देश्य हो। र मैले अहिले मात्र होइन, म यो बाँचुन्जेलसम्म दिने भन्ने मैले घोषणा गरेको छु। र मैले मेरो छोराछोरी परिवारलाई पनि के भन्छु भने कुन बेला जाने हो त्यो ठेगान हुँदैन। तसर्थ के भनेदेखि म गएपछि पनि तपाईँहरूले यो कार्यक्रम चाहिँ निरन्तर राखिदिनु भनेर भनेको छु। र स्वास्थ्य बिमा पनि हरेक महिना 5 जना 5 परिवारलाई चाहिँ गरिदिनु र सिलाइ मेसिन पनि 2 जनालाई चाहिँ दिनु भनेर चाहिँ मैले भनेको छु। यो।
कार्यक्रममा 20 परिवारलाई खाद्यान्न, 7 जना बालबालिकालाई शैक्षिक सामग्रीका साथै 1 जनालाई ट्राइसाइकल मन्त्री मन्सुरी र व्यवसायी अग्रवालले संयुक्त रूपमा प्रदान गरेका थिए। केन्द्रले हाल असहाय व्यक्तिहरूको लागि सानो कारखाना समेत सञ्चालन गरिरहेको छ। बैतडीको पाटन नगरपालिकाले जेनजी समूहका युवाहरूलाई डिजिटल सिपसँगै जोड्दै नयाँ पहल थालेको छ। नगरपालिकाले युवासँग उपप्रमुख कार्यक्रम अन्तर्गत 15 दिने डिजिटल मार्केटिङ तालिम सञ्चालन गरी 40 जना युवालाई डिजिटल टुल्स र अनलाइन प्लेटफर्म प्रयोगबारे व्यावहारिक ज्ञान प्रदान गरेको हो। सहभागीहरूले आफ्नै एन्ड्रोइड मोबाइल वा ल्यापटप मार्फत प्रत्यक्ष अभ्यास सहित सिप सिकेकाले रोजगारीमा सहयोग पुग्ने अपेक्षा गरिएको छ।
हामीले अबका दिनहरूमा यस्ता क्रियाकलापहरू, यस्ता नयाँ युवालाई भोलिको असल नागरिक बनाउनमा अहिलेको स्थानीय तहहरूले, हुन त अहिले 3 तह छ सरकारको, र तिनै सरकारहरूले युवा र युवा लक्षित कार्यक्रमहरू गर्नुपर्छ। भोलिको युवा नै यो देशको समृद्धिको गहना हो।
अनलाइनमा प्रतिबन्ध, अनलाइन प्रतिबन्ध भइसकेपछि पुरै युवाहरू एकदमै उनीहरूले होस हवास नै गुमाउने अवस्था आयो र त्यो राम्रो उद्देश्यका लागि गरिएको आन्दोलन थियो र पछि त्यसलाई नराम्रोतिर राजनीतितिर मोडेर एउटा राष्ट्रको ठुलो क्षति भयो।
हामीले डिजिटल सुदूरपश्चिम स्वरोजगार सुदूरपश्चिम अभियान 2078 सालमा उद्घाटन गरेबाट हामीले त्यसपछि पटक पटक नगरपालिकाहरू, गाउँपालिकाहरूमा चाहिँ सञ्चालन गऱ्यौँ र आज 2082 सालमा पाटन नगरपालिकाले पनि डिजिटल सुदूरपश्चिम स्वरोजगार सुदूरपश्चिम अभियानलाई चाहिँ बढावा दिनका निम्ति जुन गरेको यो कदम छ, यसलाई चाहिँ हामीले आत्मसात गर्दै र अब यसपछि हामी मेलौलीमा पनि गर्दैछौँ र बैतडीमा थुप्रै अरू पनि पालिकाहरूमा पनि हामी गर्नेछौँ।
भौतिक र अनलाइन गरी दुई चरणमा दिएको तालिममा विशेष गरी 15 देखि 22 वर्ष उमेर समूहका युवाहरू सहभागी भएका थिए। नगरपालिकाका 10वटै वडाबाट 40 जना युवाले तालिममा भाग लिएका हुन्। पुष्पलाल मध्य पहाडी राजमार्ग आयोजना अन्तर्गत पर्वत खण्डमा पर्ने मोदी खोलामा आर्क ब्रिज बन्ने भएको छ। राजमार्गको पर्वत खण्ड कालोपत्र गरी सम्पन्न भएको 2 वर्षपछि पुल निर्माण गर्न लागि हो। पर्वतको मोदीको पातीचौर र डिमुवा जोड्ने गरी पुल निर्माण हुन लागेको हो। आर्क ब्रिज निर्माणका लागि भौतिक पूर्वाधार विकास मन्त्रालय अन्तर्गत पुल विभागबाट स्वीकृत भइसकेको छ। 62 मिटर लामो पुलको चौडाइ 11 मिटर हुनेछ। डबल स्प्यानको यो पुल निर्माणका लागि 7 करोड 50 लाख रुपैयाँमा ठेक्का सम्झौता भइसकेको छ। पर्वतखण्डको तमादी खोलामा मात्र पुल निर्माण भएको हो। दोस्रो सुन्दरे खोलामा निर्माण कार्य भइरहेको छ। तेस्रो मोदी खोलामा र पातली खोलामा भने बन्ने दुईवटा पुलको डिजाइन अन्तिम चरणमा छ। अबको पालो एभी न्युज एट बिजनेस। प्रधानमन्त्री कार्यालय मातहतको सार्वजनिक खरिद अनुगमन कार्यालयले 20वटा निर्माण कम्पनीलाई कालो सूचीमा राखेको छ। कार्यालयले आज सूचना जारी गर्दै विभिन्न निकायबाट कालो सूचीमा राख्नको लागि लेखी पठाए अनुसार ती निर्माण कम्पनीलाई कालो सूचीमा राखिएको जानकारी दिएको हो। जिम्मा लिएको काम समयमै पूरा नगर्ने निर्माण कम्पनीलाई सार्वजनिक खरिद ऐन बमोजिम कालो सूचीमा राखिएको सूचनामा उल्लेख छ। एक वर्षका लागि कालो सूचीमा राखिएका ती निर्माण कम्पनीले यस अवधिमा अब कुनै पनि खरिद कारबाहीमा भाग लिन पाउने छैनन्। नेपाली कंग्रेसका सभापति गगन थापाले सार्वजनिक यातायात सुधारका प्रारम्भिक योजनाहरू सार्वजनिक गरेका छन्। सामाजिक सञ्जाल मार्फत भिडियो सन्देश दिँदै उनले सार्वजनिक यातायात सुधारका लागि एकीकृत प्राधिकरणको अवधारणाबारे जानकारी गराएका हुन्। कंग्रेस सभापति थापाले सार्वजनिक यातायातमा व्यापक सुधारको आवश्यकता रहेकोमा जोड दिएका छन्।
यो रोड ट्राफिक एक्सिडेन्ट कम गर्नको लागि र सार्वजनिक यातायातको क्षेत्रमा व्यापक रूपमा सुधार गर्न, नागरिकलाई सजिलो बनाउनका निम्ति अर्को काम गर्ने भनेको टेक्नोलोजीको प्रयोग। टेक्नोलोजी लग्जरी ठान्नुहुन्न, यसको म्यासिभ युज गर्नुपर्नेछ। यसमा अर्को हामीले काम गर्नुपर्नेछ। र यो सँगसँगै अर्को काम भनेको यातायात क्षेत्रमा काम गर्ने जति पनि श्रमिकहरू छ, सामाजिक सुरक्षाको छाताभित्र लिएर जाने र यसलाई एकदम मर्यादित पेसा बनाउने। यो हेर्दा सामान्य कुरा त लागे तापनि यो पेसालाई मर्यादित बनाउन साथै यो अनुशासित हुन्छ। अनुशासित हुँदै गर्दाखेरि यसबाट हुने दुर्घटनाहरूको न्यूनीकरण कति हुन्छ, र सार्वजनिक यातायात कसरी लोभलाग्दो बनाउन सकिन्छ भन्ने कुरा त्यो हाम्रो अध्ययनहरूले पनि देखाएको छ, बाहिरको अध्ययनहरूले पनि देखाएको।
सभापति थापाले सरकार, सार्वजनिक निकाय र निजी क्षेत्रको सहकार्यमा यातायात सेवा सञ्चालन गर्नुपर्ने प्रस्ताव गरेका छन्। सार्वजनिक यातायातबाट जनता जति पीडित छन् त्यो अनुसारको प्राथमिकता र संवेदनशीलता नदेखिएको उनको भनाइ छ। सार्वजनिक यातायातलाई सुरक्षित, भरपर्दो र व्यवस्थित बनाउनु अपरिहार्य रहेको चर्चा गर्दै उनले त्यसका लागि आफूहरूले ठोस तयारी गरिरहेको बताए। अबको पालो कृषि खबरको। कृषि व्यवसाय प्रवर्धन सहयोग तथा तालिम केन्द्र झुम्काको आयोजनामा कोशी प्रदेशका 14वटै जिल्लाबाट आएका मौरीपालक कृषकहरूका लागि विशेष सिप अभिवृद्धि तालिम सम्पन्न भएको छ। मौरी पालनको व्यावसायिक सम्भावनालाई मध्यनजर गर्दै आयोजना गरिएको तालिमले परम्परागत शैलीलाई प्रतिस्थापन गर्दै आधुनिक प्रविधि मार्फत उत्पादन वृद्धि गर्ने लक्ष्य लिएको छ। आधुनिक घार व्यवस्थापन, मौरीको गोला विस्तार, रोग किरा नियन्त्रण तथा मौसम अनुसारको व्यवस्थापनबारे विस्तृत जानकारी दिँदै मौरी पालनलाई आय आर्जनको भरपर्दो।
नेपाल सरकारको लक्ष्य भनेको हाम्रो परम्परागत घार खोपा मुढामा मौरी पालेका किसानहरूलाई जनचेतनाको विकास गरी थोरै लगानीबाट धेरै आय आर्जन गर्ने उद्देश्यले आधुनिक घारमा मौरी पालन व्यवसाय सञ्चालन गरेर उनीहरूको आर्थिक स्थिति उन्नति गर्नको लागि चाहिँ यो व्यवसायहरू तालिम सञ्चालन गरिराखेको छ। र किसानहरूलाई हामीले सामग्री नभइकन मौरी पालन व्यवसाय गर्न सकिँदैन, सिप नभइकन मौरी पालन व्यवसाय गर्न सकिँदैन। मौरी पाल्छु भन्ने इच्छाले मात्रै हुँदैन, चरन को पहिचान गर्नु सक्नुपर्छ। त्यो क्षेत्रमा चरन छ कि छैन भन्ने कुरा चाहिँ तपाईँहरूले पहिचान गर्नुपर्छ।
सहभागी कृषकहरूले प्रत्यक्ष अवलोकन मार्फत सिकेका सिपलाई व्यवहारमा उतार्ने प्रतिबद्धता जनाएका छन्। आधुनिक विधि, घार व्यवस्थापन र उत्पादन प्रविधिले अब आय आर्जनमा ठोस सुधार आउने विश्वास उनीहरूको छ।
कृषकहरूलाई, हामी जस्तो सिकारी कृषकहरूलाई चाहिँ एकदमै उपलब्धिमूलक, ज्ञानमूलक सिप जे होस्, यति यहाँ सिकिसकेर गइसकेपछि अवश्य पनि हाम्रो क्षमता चाहिँ पुरा वृद्धि हुनेछ भन्ने मलाई पूर्ण विश्वास लागेको छ। यहाँ हाम्रो यो पूर्वाञ्चलका सम्पूर्ण कृषक साथीहरू आउनुभएको छ। उहाँहरू पनि सबैले नै यो तालिम चाहिँ उपलब्धिमूलक भएको महसुस गर्नुभएको छ र उहाँहरू सबै हामीले यो अहिले जति तालिममा गऱ्यौँ त्यो चाहिँ हामी अब गाउँमा गएर आफ्नो आफ्नो स्थानमा गएर सबैलाई हामी पनि यो प्रचार प्रसार गर्नेछौँ।
झुम्का तालिम केन्द्रबाट 14 जिल्लाका दुई दुईजना सहभागी मौरी पालक किसानहरूको चाहिँ फिल्ड भिजिट लगायत यो रैथानेश्वरमा भएका चाहिँ सेरेना मौरीको मौरी पालक किसानहरूलाई चाहिने सामग्रीहरूको चाहिँ अवलोकनमा आउनुभएको उहाँहरू चाहिँ हामीले चाहिँ प्रत्येक वर्ष त्यहाँबाट आउँदाखेरि चाहिँ उहाँहरूलाई यहाँ हामीले जति पनि राखेका छौँ मौरी पाल्ने सामानहरू, यो सामानहरू देखाउनलाई यो सामानको बारेमा चाहिँ जानकारी दिनलाई उहाँहरूलाई हामीले स्थान उपलब्ध गराउँदै आएका छौँ। अनि उहाँहरूले पनि हामीसँग समन्वय गरेर प्रत्येक तालिमको चाहिँ फिल्ड भिजिट, सामान देखाउने विभिन्न उसको लागि चाहिँ यता लिएर आउनुहुन्छ हाम्रोमा। त्यही क्रममा आज पनि आउनु भएको छ। हिजो अस्ति एकलट आउनु भएको थियो अनि अहिले यो लट हो।
परम्परागत खोपा वा मुडा घारको तुलनामा आधुनिक घारबाट वार्षिक औसत 18 देखि 20 किलोसम्म मह उत्पादन गर्न सकिन्छ। नेपालमा हाल करिब 10 लाख आधुनिक घारमा मौरी पालन भइरहेको तथ्याङ्क छ। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। नेपाली राष्ट्रिय क्रिकेट टिमले आज बिहान वानखेडे स्टेडियममा अभ्यास गरेको छ। Twenty20 विश्वकप 2026मा आइतबार दुई पल्टको च्याम्पियन वेस्ट इन्डिजको सामना अघि नेपाली टोलीले अभ्यास गरेको हो। इटाली विरुद्धको हारलाई बिर्सेर वेस्ट इन्डिजसँग राम्रो खेल्ने नेपाली टोलीले जनाएको छ। समूह सीमा नेपालले अहिलेसम्म दुवै खेल खेलेकोमा दुवैमा पराजित रहेको छ। वार्मअपका लागि फुटबल खेले यता टिमले नेटमा अभ्यास गरेको थियो। टिमको प्रशिक्षण प्रमुख प्रशिक्षक स्टुअर्ट ल र बलिङ प्रशिक्षक इभान हार्वेले गरेका थिए। नेपालले प्रतियोगितामा आफ्नो चुनौती कायम राख्न वेस्ट इन्डिजमाथि निश्चित जित निकाल्नुपर्ने बाध्यता छ। नेपाल आफ्नो पहिलो खेलमा इङ्ल्यान्डसँग पराजित रहेको थियो। त्यसपछि नेपालले इटाली विरुद्धको खेल पनि गुमाएको थियो। मच्छिन्द्र फुटबल क्लब 4 पटकको झापा गोल्ड कप विजेता त्रिभुवन आर्मी फुटबल क्लबलाई 4-0ले पराजित गर्दै फाइनल प्रवेश गरेको छ। मच्छिन्द्रका स्ट्राइकर समेत रहेका विदेशी खेलाडी जोनाथन जोरिल्लाको ह्याट्रिकमा मच्छिन्द्र फाइनलमा प्रवेश गरेको हो। मच्छिन्द्रले उपाधिका लागि सशस्त्र प्रहरीको एपीएफ फुटबल क्लबसँग प्रतिस्पर्धा गर्नेछ। मच्छिन्द्रले खेलको चौथौं मिनेटमै अग्रता लिएको थियो। मच्छिन्द्रका लागि जोनाथन जोरिलाले गोल गरे। अयोला हमजादको क्रस पासमा डिबक्समा अनमार्क रहेका जोरिलाले वान टचमा गोल गरेका थिए। खेलको 24औं मिनेटमा मच्छिन्द्रले पेनाल्टी पायो। उनी जोरिलाले पेनाल्टीलाई सदुपयोग गर्दै अग्रता दोब्बर बनाए। पहिलो हाफ 2-0ले पछि परेपछि दोस्रो हाफमा आर्मी दबावमा परेको थियो। मच्छिन्द्रले खेलको 52 मिनेटमा अर्को गोल थपेर खेलमा जित सुनिश्चित गर्यो। खेलको अतिरिक्त समयमा मच्छिन्द्रका सब्स्टिट्युट खेलाडी रेजिन सुब्बाले एक गोल थपे। खेलको प्लेयर अफ the match विजेता टिम मच्छिन्द्रका जोनाथन जोरिला घोषित भए। उनले नगद 25,000 रुपैयाँ पुरस्कार पाए। प्रतियोगिताको विजेताले नगद 15 लाख र उपविजेताले 7,50,000 रुपैयाँ पुरस्कार पाउनेछ। प्रतियोगिताको उत्कृष्ट खेलाडीले यामाहा कम्पनीको एउटा मोटरसाइकल प्राप्त गर्ने आयोजकले जनाएको छ। विधागततर्फ उत्कृष्ट कोच, हाई स्कोरर र उत्कृष्ट गोलकिपरले जनाही 35,000 रुपैयाँ पुरस्कार पाउनेछन्। प्रतियोगिताको फाइनल खेल फागुन 4 गते हुनेछ। अब पालो खास खास खबरको। प्रधान सेनापति अशोकराज सिग्देलले आसन्न प्रतिनिधि सभा सदस्यको निर्वाचनलाई शान्तिपूर्ण रूपमा सम्पन्न गराउन विशेष निर्देशन दिएका छन्। महाशिवरात्रि तथा 262औं 63औं सेना दिवसको अवसरमा आज सैनिक मुख्यालयमा आयोजित विशेष कार्यक्रममा उनले नेपाली सेनाले विभिन्न क्षेत्रहरूमा निर्वाह गर्दै आइरहेको जिम्मेवारीलाई उत्कृष्ट ढंगले पूरा गर्ने क्रममा निर्वाचनलाई शान्तिपूर्ण रूपमा सम्पन्न गराउन समेत विशेष निर्देशन दिएका हुन्। मुस्ताङमा रहेका दुईवटा हिमालमा पहिलो आरोहण सफलतापूर्वक सम्पन्न भएको छ। चिनिया पर्वतारोही ही जेङको नेतृत्वमा रहेको आरोहण दलले 6187 मिटर उचाइको केक्याप री र 6062 मिटर उचाइको ज्याङला तुन्पु हिमालको सफल आरोहण गरेका हुन्। पोखरामा आज बिहान भएको सवारी दुर्घटनामा परेर एक युवकको मृत्यु भएको छ। पोखरा महानगरपालिका 6 पामे स्थित गैराको चौतारा नजिक BAA 1582 नम्बरको कार फेवातालमा खसेर दुर्घटना हुँदा स्याङ्जा फेदी खोलाका अदित गुरुङको मृत्यु भएको हो। चलचित्र पत्रकार महासंघका नेपालका निवर्तमान अध्यक्ष स्वर्गीय दिनेश सिटौलाको निधन भएको 13औं दिनको पुण्यतिथिका अवसरमा 10 लाखको अक्षय कोष स्थापना गर्ने घोषणा गरिएको छ। संघका अध्यक्ष समीर बलामीले हरेक वर्ष माघ 18 गते सिटौलाको स्मृतिमा विशेष कार्यक्रम आयोजना गर्ने जानकारी दिएको हो। अबको पालो एबी न्युज एट मौसम।
एबी न्युज एट मौसमको साथमा।
पछिल्लो 24 घण्टामा नेपालमा पश्चिमी वायुको आंशिक प्रभाव रह्यो। आज राति तराई भूभागका थोरै स्थानहरूमा तुवालो रहनेछ। कोशी र गण्डकी प्रदेशको उच्च पहाडी र हिमाली भूभागमा साधारणतया बादल लाग्ने तथा बाँकी प्रदेशको पहाडी र हिमाली भूभागमा आंशिक बादल लाग्नेछ। कोशी र गण्डकी प्रदेशको उच्च पहाडी र हिमाली भूभागको 1-2 स्थानमा हल्का वर्षा र हिमपातको सम्भावना रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 20 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 9 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रह्यो त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेको लागि एबी न्युज खबर यति नै। लगायत एबी न्युज खबरका अन्य खबरहरू www.abnews.tv मा हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। खबरभित्रका खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।